दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
हाम्रो परमेश्वर असल पिता हुनुहुन्छ। जय मसीह। कार्यक्रम स्पार्क my फेथको नयाँ संस्करणको अङ्क 2 मा तपाईहरूलाई स्वागत छ। म जमुना तामाङ। हाम्रो परमेश्वर धेरै असल पिता हुनुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 1 पदमा यसरी लेखिएको छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान बनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यस पदले भन्छ, हेर पिताले हामीलाई कस्तो किसिमको प्रेम गर्नुभएको छ। परमेश्वर एक प्रेमिलो पिता हुनुहुन्छ। जब हामी येशूलाई हाम्रो प्रभुको रूपमा स्वीकार गरेर मुक्ति पाउँछौँ, हामी उहाँको सन्तान बन्छौँ र उहाँ केवल असल पिता मात्र हुनुहुन्न, उहाँ एक अद्भुत पिता हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 84 अध्यायको 11 पदमा यसरी लेखिएको छ, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमेश्वरले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। प्रिय हो, हाम्रा परमेश्वर जीवनलाई कठिन बनाउन खोज्ने रिसाउने आमा बुबा हुनुहुन्न। उहाँ हाम्रो वर्तमान परिस्थितिको बारेमा चिसो र उदासीन हुनुहुन्न। यस पदमा परमेश्वरले हामीलाई कुनै भलो थोकबाट वञ्चित नराख्ने प्रतिज्ञा गर्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 21 अध्यायको 2 पदमा यसरी लेखिएको छ, तपाईँले उनको मनोरथ पूर्ण गरिदिनु भएको छ र उनका मुखको बिन्ती तपाईँले इन्कार गर्नुभएको छैन। परमेश्वरको इच्छा हामीले उहाँसँग बाँड्ने हृदयस्पर्शी प्रार्थनाको जवाफ दिनु हो। भजन सङ्ग्रहको पुस्तक 20 अध्यायको 4 पदमा यसरी लेखिएको छ, उहाँले तपाईँको मनोरथ पूरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। प्रिय हो, परमेश्वर सबै योजनाहरू पूरा गर्न चाहनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 4 पदमा यसरी लेखिएको छ, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। साँच्चै नै जब परमेश्वर तपाईँको जीवनको पहिलो प्राथमिकता हुनुहुन्छ, जब तपाईँ उहाँलाई प्रेम गर्नुहुन्छ र उहाँको उपस्थितिमा आनन्दित हुनुहुन्छ, त्यही कुराले उहाँलाई तपाईँको प्रार्थनाको जवाफ दिने ढोका खोल्छ। यूहन्नाको पुस्तक 15 अध्यायको 7 पदमा यसरी लेखिएको छ, तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। प्रिय हो, तपाईँ आफ्नो पिता परमेश्वरलाई तपाईँको लागि जे पनि गर्न अनुरोध गर्न सक्नुहुन्छ र उहाँले तपाईँको अनुरोध पूरा गर्नुहुनेछ। एउटा शर्त यो छ कि तपाईँ उहाँसँग सङ्गतिमा हुनुहुन्छ। कहिलेकाहीँ तपाईँलाई केही चाहिन सक्छ, तर परमेश्वरलाई थाहा छ कि त्यो तपाईँको लागि उत्तम छैन। त्यस्तो अवस्थामा उहाँले तपाईँको प्रार्थनाको जवाफ नदिने छनौट गर्नुहुनेछ। उहाँ तपाईँलाई माया गर्ने र हेरचाह गर्ने पिता हुनुभएकोले उहाँले तपाईँलाई ती चिजहरू मात्र दिनुहुनेछ जुन तपाईँलाई साँच्चै चाहिन्छ र त्यो तपाईँको निम्ति सबैभन्दा ठूलो लाभ हुनेछ। भजन सङ्ग्रहको पुस्तक 145 अध्यायको 19 पदमा यसरी लेखिएको छ, उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पूरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। प्रिय मित्र, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न खोज्नुहोस्। उहाँ कहाँ ठूलो प्रेम र सम्मानका साथ आउनुहोस्। उहाँले तपाईँको पुकार अवश्य सुन्नुहुनेछ। उहाँले तपाईँलाई तपाईँको दुःखबाट बाहिर निकाल्नुहुनेछ र तपाईँको जीवनमा ठूलो छुटकारा ल्याउनुहुनेछ। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।